नमस्ते, म देवीराम खनाल। वास्तवमा अलिकता म अन्यलग्रस्तमा रहेछु आजसम्म कि लोकतन्त्रको लागि लडेको एउटा योद्धा हुँ। पटक पटक लोकतन्त्रका लागि भएका मुभमेन्टहरूमा पूर्ण रूपले चाहिँ नि आफूलाई कन्ट्रिब्युसन गरे योद्धा हुँ। तर त्यो केका लागि गरे रहेछु त भन्ने कुरा मैले बुझेर गरे भए पनि अन्यलमा परिरहेको रहेछु। जस्तो भन्न खोजेको के त भन्दाखेरिमा लोकतन्त्र ल्याइयो, लोकतन्त्र चाहिँ नि ल्याइसके पछाडि लोकतन्त्र त कसलाई आएछ भन्दाखेरि त्यो त अगुवा नेताहरूलाई मात्रै आएछ। र चाहिँ नि के छ भनेपछि उनीहरूले चाहिँ नि जस्तो पनि चाहिँ नि गरेर भए पनि आफू चाहिँ नि अघि बढ्ने, आय आर्जन गर्ने, तर चाहिँ नि योद्धाहरू, सहकर्मीहरू, सहयोद्धाहरू तिनीहरूलाई मिनिमाइज गर्ने। त्यो माओवादीमा किन नहोस्, त्यो काङ्ग्रेसमा किन नहोस्, त्यो एमालेमा किन नहोस्, सबैमा स्थापित पार्टी यिनै भए। यिनीभित्र अब काङ्ग्रेसभित्रको त म आफै अनुभवी छु। जबसम्म चाहिँ नि चोचो मोचो मिलाइँदैन, के अरे अगुवाहरू अथवा चाहिँ नि स्थापित लिडरहरूको मतियार जबसम्म बनिँदैन, विकृतिको होस् चाहे, तर चाहिँ नि तबसम्म चाहिँ नि मतियार नबनेसम्म समेटिने त्यो चाहिँ नि उनीहरूसित चाहिँ नि विश्वास पाउने कुरा त्यो चाहिँ नि असम्भव प्राय रहेछ। अब त्यो किसिमको अनुभूत मलाई भयो। आज आएर मेरा आँखा खुल्या छन्। अब चाहिँ नि तर के त भन्दाखेरिमा अब चाहिँ नि लगन पछिको पोते जस्तो हुन थाल्या छ। आफ्नो उमेर अवस्थाले गर्दा अब चाहिँ मतलब चाहिँ नि उत्तरार्धतिर जाने बेला भयो। त अब यो अवस्थामा आएर चाहिँ नि छङ्ग भएको छ, छङ्ग भएको छ। त अब खुसी पनि लागेको छ अलिकता, धेर बेखुसी हुनुको बावजुद अलिक खुसी के लागेको छ भन्दाखेरि आज लोकतन्त्रको अभ्यास अहिले जुर्मुराएर मान्छेहरूले गर्न पाइरहेको अवस्था मैले देखिरहेको छु। त्यसैलाई दमन गरेर चाहिँ नि के अरे आवाज बन्द गरिदिएर, मिडिया बन्द गरिदिएर शासन सत्ता चलाउन खोज्ने तानाशाहहरू आज मुह तोड उनीहरूलाई चाहिँ नि जनताले क्वेसनहरू राखिरहेको देखिरहेको छु। मैले जवाब दिन निशब्द बनेको देखिरहेको छु। त्यो दृष्टान्त के त भन्दा केपी ओलीजीको क्षेत्र झापा 5 मा मैले त्यहाँका चाहिँ नि मतदाताहरूले जवाब एक क्वेसन यति खरा खोटा, तपाईँले खै फलानु चिज गर्छु भने, खै फलानु चिज गर्छु भने, खै फलानु चिज गर्छु भने, खै अनि पार्क बनाउँछु भनेर चाहिँ भने, खै यहाँको चाहिँ त्यो कतिको राम्रो योजनाको पार्क जुन थियो त्यो खै बनेको। त्यस पछाडि अहिले आएर चाहिँ फेरि पनि अब पूर्जाहरू वितरण गरे खै सुकुम्बासीहरूलाई। मैले चाहिँ तपाईँले पहिलाको चुनावमा आएर चाहिँ नि भन्दाखेरि पनि मैले यही लुगा यही कपडा लगाएर मैले चाहिँ नि तपाईँसित तपाईँलाई मतदान गरेकी थिएँ। आजसम्म पनि मैले यो उही कपडा लगाएर आज पनि कुरा गर्दैछु तपाईँसित। मैले कपडा चेन्ज गर्न पाइरहेको छैन। तपाईँहरूले कतिवटा चाहिँ पार्टी चेन्ज गर्नुभयो, कतिवटा चाहिँ तपाईँहरूले चाहिँ मतलब चाहिँ नि मत पाएर चाहिँ अगाडि गएर चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभयो, तर कुनै चिज गर्नुभएको छैन। आज पनि उही चिज ल्याएर आउनु भएको छ यो गर्छु भन्दै भने तपाईँलाई विश्वास के गर्ने? यस्तो किसिमले क्वेसनहरू एकजना महिलाले केपीजीलाई क्वेसन तेर्स्याएको देखेँ। उहाँ एक अर्थमा नाजवाब जस्तै हुनुभएको थियो त्यहाँ। अब पूर्जा माग्नेहरूको त्यस्तै, खै हामीलाई सुकुम्बासीहरूले जग्गा दिन्छु भनेर पूर्जा, खै पूर्जा। उहाँ एकदमै त्यसमा पनि एकदमै आधा तरिकाको जस्तो उहाँले के भन्नुभएको थियो भनेपछि हुन्छ त्यसमा केहीलाई भएको छ, केही बचेको छ, त्यो हुन्छ टाइपको क्या, त्यो टाइपको चाहिँ नि उहाँको चाहिँ नि मतलब चाहिँ मलिन शब्दमा एक किसिमले लोकतन्त्रको अभ्यास भएको छ, योभन्दा नि बढेर जानुपर्छ। यहाँ त के त भन्दाखेरि यही किसिमको चाहिँ नि जनतालाई भुलभुलैयामा पर्ने, गलत आश्वासनहरू दिने, काम नगर्ने, फेरि चाहिँ त्यस्तै गराउने कुनै तरिकाले त्यो भयो यहाँ। र त्यसका विरुद्धमा बोल्ने बेलामा दबाएर यत्र मान्छे मारिए, यत्र चाहिँ अपाङ्ग बनाइएको छ। मैले देखाएको छु झलझली अमेरिकाको डोनाल्ड ट्रम्प यसपल्ट अब एक वर्ष बढी भयो, उहाँ चाहिँ मतलब डोनाल्ड ट्रम्प चाहिँ नि राष्ट्रपति भएर आइसकेपछि तुरुन्त मिडियाहरूलाई, जनतालाई, त्यहाँको पब्लिकलाई, सोसाइटीलाई के भनेको थियो भन्दाखेरिमा हाम्रो यहाँ चाहिँ मिडियाहरू अलि टाइट भयो कि त मिडियाहरूलाई अझै खुलापन गर्न पर्यो भनेर उद्गार व्यक्त उनले गरेका थिए होइन। त्यहाँ मतलब त्यो खालको सर्कुलर गरेका थिए।
होइन? यहाँ त मिडियाहरूले चाहिँ नि उजागर गर्दै आफूले गरेका कुकृत्यका कुराहरू, अनियमितताका कुरा, भ्रष्टाचारका कुराहरू छ्याछ्याती बाहिर पब्लिस भए भनेर तिनलाई दबाएर तिनी बन्द गराएर शासन सत्ता सञ्चालन गर्नको लागि यत्र मान्छे मारेको, यत्र अपाङ्ग गराएको अवस्था हामीले भुक्तिनु पर्यो, हाम्रो अगाडि छ। तर समयको प्रेसर, दबाब, चारैतिरको विश्वको सबैको चाहिँ नि कारणले गर्दा अहिले ती चाहिँ लखेटिनु पर्यो र आज आएर चाहिँ नि अब चाहिँ नि क्वेसनका झटारो सुन्न परिराखेको छ, त्यसको नाजवाब हुन परिरहेछ। एउटा लोकतन्त्र यस मानेमा थोरै भए पनि जनजागरुकता, एउटा सचेतता आएको देखेँ मैले र चाहिँ त्यो मलाई चाहिँ अलिक गर्व, यहाँनिर लोकतन्त्रको गर्व यहाँनिर फिल भएको छ, यहाँनिर अलिकति महसुस हुँदै गएको। तर यसलाई निम्न दिनु हुने छैन, यसलाई बढाएरै जानुपर्ने हुने छ। कहीँ यसका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा कहीँ चाहिँ तानाशाहहरू जन्मिन थाल्छन्, दबाउन थाल्छन्, तिनका विरुद्धमा सङ्गठित भएर तिन प्रतिकार गर्नु छ, प्रतिवाद गर्नु छ, तिनलाई विस्थापन गर्नु छ। यो सचेतना अरू बढेर जाओस्, अरू चाहिँ के अरे खुलापन आओस्, होइन? यो सुधारको प्रक्रिया नै हो नि, लोकतन्त्रको मर्म नै त्यही हो नि। लोकतन्त्रले त चाहिँ सबै चिज अब उजागर गरिदिएर न सुधारको प्रयास गर्न पाउँछ नि गर्नेले पनि, होइन? त्यसो भए हुनाले एउटा परिपाटी यो चाहिँ नि। तर यसलाई के भएको छ, यसमा पनि के त भन्दाखेरिमा फेरि यो अगाडि स्थापित हुनेहरूले जस्तो कार्यकर्तालाई मैले आफूलाई उदाहरण दिएँ, के अरे त्यो गलत प्रक्रिया प्रवृत्तिमा नसमेटिँदासम्म पन्छाइरहन्छन्, साइड लगाउँछन्, साइड लाग्न परिरहेछ जति विचार जति भए पनि। तर के त भन्दाखेरिमा त्यसै गरेर यहाँ त्यही अगुवाहरू पनि कसरी भन्दाखेरिमा कार्यकर्तालाई जस्तै अब जस्तो चाहिँ विभिन्न तह तबका सोसाइटी वर्ग समुदाय छन् नि, यो मतलब चाहिँ अगुवाहरू अथवा मिडियाकर्मीहरू, विचारकर्मीहरू, होइन, यो समीक्षकहरू, अब भनौँ न अभियन्ताहरू, यो सबै चिज छ नि अगुवाहरू। अब तिनीहरू पनि त्यही ढङ्गले चाहिँ नि के छ भन्दाखेरिमा हाइलाइट हुनको लागि त समेटिनु पर्यो, विकृतिमा आबद्ध हुनु पर्यो, उनको चाहिँ बखान गर्न पर्यो, उनको चाहिँ गुणगान गाउनु पर्यो। जस्तो गलत गरे भए पनि ढाकछोप गरेर उनका पक्षमा चाहिँ आफू प्रस्तुत हुन पर्यो र मात्रै चाहिँ नि विश्वासपात्र हुने, उनले चाहिँ नि काम गर्न पाउने, उनले उनको त्यो व्यवसायमा त्यति घात नहुने, उनीहरूको त्यो व्यवसायमा सपोर्ट हुने। तर चाहिँ नि यदि चाहिँ के मतलब यथार्थलाई ल्याएर उजागर गर्न खोज्यो, चाहे समीक्षक होस्, चाहे पत्रकार हो, मिडिया, सामाजिक, जसले पनि अगुवाले, दलकै मान्छेले यदि त्यो गर्न खोज्छ भनेपछि त्यसलाई ताछेर किनारा लगाएर समाप्त प्राय गरे अवस्था। त्यसका कारणले यहाँ चाहिँ लोकतन्त्र नाम मात्रैकै भयो, नाम मात्रकै भयो, भजन मण्डली भएको छ। यहाँ चाहिँ के छ भन्दाखेरिमा यहाँ चाहिँ नि लोकतन्त्र नामको मात्रै काममा प्रतिबन्ध, त्यो किसिमको चाहिँ मैले महसुस गरेको छु। अब भजन मण्डलीहरूको पनि अहिले पनि हेर्छु, हरेक मिडियाका हरेक चाहिँ अब समीक्षक अभियन्ता आफ्नो आफ्नो चोइसको आफ्नो आफ्नो कसको डम्फु बजाउन छ, कुन सुर तालमा चाहिँ नाच्नु छ, त्यही किसिमको चाहिँ नि देखिन्छ। यथार्थ रियलिस्टिक यथार्थ फरक भएर गएको त देखिन्न। अब यो देशभित्रको कुरा भयो, यो चाहिँ देशभित्रका चाहिँ वर्ग समुदाय तबका तहका कुरा भए। अब बाहिरका कुरा गरौँ त। यहाँका चाहिँ नि अगुवा अथवा दलकै अझै दल शासन सत्तामा गएका ती सबहरू के छ, आफ्नो अभिष्ट कहाँ छ, कता लिङ्क छ, आफ्नो आस्थाका आधारको के अरे कनेक्सन कहाँ छ, त्यसको गुणगान, त्यसको चाहिँ नि तुरुन्त रसिया र युक्रेनको झगडा हुन्छ, नेपालको सरकारको पक्षबाट तर्फबाट युक्रेनका पक्षमा आफूलाई उभ्याएको अभिव्यक्तिहरू दिन्छ, होइन? अब त्यो खालको छ। अब त्यसले चाहिँ के अरे चाहिँ हामीलाई हित हुन्छ कि अहित हुन्छ, त्यो समीक्षा गर्दैन राज्य सञ्चालकले। आफ्नो कनेक्सन कहाँ छ, आफ्नो आस्था कहाँतिर मिल्छ, कहाँनिरबाट स्वार्थ सिद्ध हुन्छ अथवा चाहिँ उसको सिम्पेथिक लिन सकिया छ, सकिन्छ, त्यसलाई चाहिँ नि तुरन्त पिक गरेर आफ्नो चाहिँ नि आइडी सो गर्ने प्रवृत्ति देशको हो, सञ्चालकको हो, होइन? अब चाहिँ यहाँ अहिले विभाजन देखिरहेछ नि, चाइनाको र चाहिँ नि अमेरिकाको कुराहरू छ। अमेरिकाले पनि चाहिँ जस्तो चाहिँ एमसिसी लगायतको मार्फतबाट अब सहयोगको कुराहरू चाहिँ यहाँ चाहिँ मतलब नेपाललाई गरिरहेको अवस्था। अब चाहिँ नि चाइनाले चाहिँ नि बिआरआई मार्फत होइन, अब त्यो किसिमको चाहिँ नि सहयोगको कुराहरू, केही कामका कुराहरू अब हामी प्रति लोयल्टी होस्, हामीप्रति चाहिँ नि सद्भाव सहयोगको चाहिँ नि निकटता सम्बन्धमा चाहिँ नि आस्था भइराखोस् भन्ने टाइपको। जस्तो त्यही त हो नि, यो रुसको पनि अब चाहिँ नि युक्रेन करिब करिब चाहिँ रुसकै भाग रहेछ त्यो। अब चाहिँ नि युक्रेन छुट्टिएर भएपछिलाई चाहिँ ऊ चाहिँ नि अहिले चाहिँ नि नेटोको चाहिँ मतलब चाहिँ सदस्यता हासिल गरेर त्यहाँ आबद्ध भएर भनौँ न अब त्यो किसिमको चाहिँ आबद्ध हुने बेलामा ऊ शक्तिशाली हुन्छ, उसको यो एउटा चाहिँ नि मतलब चाहिँ नि सङ्गठन सञ्जाल बलियो हुन्छ। ऊ बलियो भयो भने हामीलाई धक्का दिन्छ भनेर रुस तर्सेको, रुसले चाहिँ त्यहाँ त्यो नेटोको सदस्यतामा आबद्ध नहो भनेर चाहिँ मतलब चाहिँ सुरुवात त्यहाँनिरबाट रहेछ। आज चाहिँ नि अब अगाडि बढिरहेछ। अब 4 वर्ष भयो करिब करिब, अब चाहिँ नि एक युद्ध चलिरहेछ रुस र चाहिँ युक्रेनको भने जस्तै यहाँ के हुने रहेछ भने आफू अब शक्तिशालीले के गर्दो रहेछ भनेपछि आफूप्रति लोयल्टी र आबद्धता, कनेक्टिभिटी, कनेक्सन आफ्नो सम्मसित बढी होस् रहोस् भन्ने चाहना राख्ने रहेछ। तर चाहिँ नि हाम्रो जस्ता चाहिँ नि राज्य सञ्चालकहरू कुबुद्धिका, कुबुद्धिका भन्छु म, किनभने आजसम्म राज्य सञ्चालन गर्ने जति आए, लु 5 वर्ष चलाएर देखाएको देखाउ त पुरा अवधि कहीँ कसैले चलाएको छ? पुरा अवधि एउटा चुनाव, आवधिक चुनावको चाहिँ नि अवधि 5 वर्षको हो, त्यो अवधि पूर्ण चलाएको उदाहरणै छैन भनेदेखि यिनी बुद्धिवाला हुन् कि कुबुद्धि? किन भन्दाखेरि बदनियत छ, सदनियत छैन, करेक्टरलेस छ, आर्जन छ, भ्रष्टाचार छ, अनि कुकृतिहरूलाई चाहिँ नि गरेर जाने बेलामा एक थरीले विरोध गरिदिन्छ, अर्को थरीलाई फाल्छ, अर्को थरी आयो त्यसले त्यस्तै गर्न थाल्छ, अर्को थरीले विरोध गरिदिन्छ, अर्कोसित मिल्छ, अर्को थरी, यही घिनताङ्गे तरिकाले चलिरहेछ। यो चाहिँ नि यो धेरै नै समय यस्तो भयो। अब चाहिँ नि गएर चाहिँ अहिले त झन् यो 20 वर्ष करिब करिब माओवादी काङ्ग्रेस एमाले तिनवटाको त चाहिँ म्युजिकल चेयर, दुईवटा मिलेर चलाउने, एउटा बाहिर बस्ने, त्यहाँबाट जाने त्यो विवादित भयो, फुत्त एउटालाई तानेर अनि अर्कोसित मिलेर चलाउने, फेरि काम के गर्ने देश र जनताको हितमा होइन कि त्यही चाहिँ मतलब चाहिँ प्रवृत्तिलाई नै निरन्तरता दिने काम भइरहेको छ। त्यसका कारणले चाहिँ नि अब यो चाहिँ नि देशी विदेशी शक्ति चाहिँ नि सन्तुलन मिल्न सकेन। यहाँ कोही कहाँ कहाँ कोही आउँछ, कतैतिरको सन्तुलन मिलाएर चाहिँ आफ्नो अभिष्टतिर जान्छ, अर्को थरी आउँछ अर्कोतिरको चाहिँ सिम्पेथिक लिएर आफ्नो अभिष्टतिर जान्छ, देश र जनताको अभिष्टतिर होइन। अब त यी शासकहरूले गर्दा विदेशीहरूलाई पनि तानातानमा पारेको छ र चाहिँ असन्तुष्टि बनाएको छ र चाहिँ के छ भन्दा अहिले त्यो स्थिति त आएको छ चाइना र चाइनाको पनि प्रवेश यहाँ चाइनाले चाहिँ नि अब होइन असन्तुष्टि व्यक्त गर्यो भन्ने छ। अब अमेरिकाको चाहिँ माथिको चाहिँ मतलब चाहिँ नि अब होइन के अरे इन्डो प्यासिफिक होइन एसियाको प्रमुख नै आएर चाहिँ अहिले अध्ययन गरिरहेको कुराहरू छ। अब चाहिँ नि अब त्यो आर्मीको त्यो पनि अझ माथिको मान्छे आएर चाहिँ अब होइन यहाँ चाहिँ नि आर्मीको चिफसित पनि त्यहाँ पनि भेटघाटका कुराहरू यता त्यता, अर्थात् के देखाइराखेको छ यसले भनेपछिलाई उसले पनि यहाँको विषयमा अध्ययन चाहिँ नि डिप स्टडी गरिरहेछ अब भन्ने बुझिन्छ भने चाइना त्यसबाट सावधानी भएर अब तर्सेको छ र नेपाललाई चाहिँ मतलब चाहिँ चाइनाले अब चाहिँ के छ भन्दाखेरिमा अब टाइटली हेर्दैछ भन्ने तरिकाको विश्लेषणहरू व्याख्याहरू अहिले समाजमा, सोसाइटीमा, मिडियामा यो चाहिँ नि आइराखेको यसरी छ। त त्यसको सार संक्षेप के हो त भन्दाखेरिमा हामी आफ्नै म त देख्छु, कसैलाई दोष दिनुभन्दा पहिला हामी आफ्नो दोष आफ्नै चाहिँ नि कमजोरी म देख्छु। हाम्रो देश सञ्चालन गर्ने सञ्चालकहरूले पहिलो कुरा त पुरा अवधि यी देश सञ्चालन गर्न सक्षम कोही पनि भइरहेको छैनन् भनेपछिलाई यिनीको चाहिँ नि के छ भन्दा कमजोरी यिनको छ नि त। यिनले चाहिँ नि एउटा चाहिँ नि निष्ठा र आफ्नो कायम गर्न नसक्नु होइन, सबैसित चाहिँ को रिलेसन एउटा होइन, सबैसित समान रिलेसन राख्न नसक्नु होइन, कतै चेसिङ तुरुन्त कहीँ उभ्याउनु पर्नु, उभ्याउन खोज्नु, कहीँ कसै चेसिङ गरे हो कि भन्ने एकलाई चिडाउन खोज्ने, एकलाई चाहिँ नजिक पार्न खोज्ने किसिमको आफ्नो चाहिँ मतलब चाहिँ इन्ट्रेस्ट अनुसारको प्रस्तुतिले गर्दा यहाँ चाहिँ दरारहरू, यहाँ चाहिँ अस्थिरताहरू यहाँ बढिरहेको अवस्था हो। अब त्यसको मूल कारण भनेकै बदनियत हो। अब सत्ता सञ्चालन गर्ने जुन चाहिँ नि निकाय जान्छ, व्यक्तिहरू जान्छ, तिनीहरूले चाहिँ नि आफ्नो र आफ्नाको पार्टीको आफ्ना उसको स्वार्थमा मात्रै गएर चाहिँ अगाडि बढ्न खोज्ने बेलामा यो अभिशाप भएको छ। देश र जनताको निम्तिमा गर्न खोजे भएदेखि त हाई हाई हुन्थ्यो। ती मित्र राष्ट्रहरूले, सहयोगी राष्ट्रहरूले, छरछिमेकीहरूले स्याबासी दिन थाल्थे राम्रो उदा नतिजा देखाएपछि त। यहाँ त त्यो नभइकन भएको खतम पारेर गएको अवस्था छ। भएको चिजलाई हिजो स्थापित भएका चिजहरू सारा समाप्त प्राय गरेर गएको अवस्था छ। नयाँ निर्माणको कुरा छैन, नयाँ जनशक्ति आइरहेका छ, विदेश पलायन हुनु परिरहेको छ। भनेदेखि अभिशाप त कारण त के त भन्दाखेरि देश हाँक्ने अगुवाहरू शासकहरूकै मूलत शासकहरूकै चाहिँ नि यहाँनिर ठुलो चाहिँ नि गद्दारी, ठुलो गल्ती, ठुलो चाहिँ नि बदनियतको कारणले गर्दा यो सब समस्या सिर्जना भएको अवस्था देखिन्छ। कसैलाई सन्तुष्टि दिइराखेका छैन। अब हेरौँ यता गजबको अचम्म छ, यत्र द्वन्द्व भए, यत्र हिंसा भए, यत्र हत्या भए, यति मान्छेहरू चाहिँ मरे, यति चाहिँ अपाङ्ग छन्। आयोग गठन भएको छ, छानबिन भएको छैन। अब दुईटा घटना, 23 गते भदौको र 24 गतेको घटना छ। 23 गतेको घटना चाहिँ मा शासन सत्ता सञ्चालन गर्नेहरूको तर्फबाट मारिया छ, बन्दुक गोली चलाएर टाउको छातीमा हानेर। त्यसको चाहिँ नि भोलिपल्ट 24 गते चाहिँ नि अब चाहिँ विध्वंस भएको छ चाहिँ आगजनीहरू चाहिँ का घटनाहरू अब चाहिँ सिंहदरबारदेखिबाट सर्वोच्च अदालतदेखिबाट होइन सारा जलाउने कामहरू जुन भएको छ, नेताहरूका घरहरू जलाउने कामहरू जुन भएको छ नि, यो दुईटा घटना छ। अब यो दुईटामा के छ भन्दाखेरि एक थरीलाई के भनिरहेछ भनेदेखिबाट यो विध्वंस गर्ने के अरे 24 गतेको घटनावालालाई चाहिँ कारवाही गर्न पर्यो भन्ने एक थरी छ भने, एक थरी के छ भन्दाखेरिमा 23 गतेको घटना चाहिँ हत्या गरौँ त्यत्र हत्यारालाई अर्थात् तत्कालको राज्य सत्ता सञ्चालकहरूको लाई कारवाही गर्न पर्यो। अब यो दुई थरीले एक अब दोषारोपण हुँदा हुँदै अब उतातिर के छ, त्यो आयोग छानबिन आयोग गठन भयो। अब छानबिन आयोगले चाहिँ त्यसको नतिजै नल्याइकन चुनावमा जाने। अब चुनावपछि त्यो लगन पछिको पोते के काम? चुनाव पछाडि चाहे चाहिँ आगजनी गर्ने 24 गतेको घटनाका कारक तत्त्वहरू, अब हामीले त भोट त अब जनताले त सिलेक्सन त गर्न पर्यो नि, चुनावमा गएका छन् तिनीहरू होइन। अब त्यहाँदेखि त्यो 23 गतेको घटना गराउनेवाला दोषी रहेछन् भने पनि त्यो छानबिन गरेर सिद्ध हुने बेलामा हामीले छनौट गरेर तिनलाई पठाइसकेका हुन्छौँ। चुनाव पछाडि त्यो प्रतिवेदन सार्वजनिक गर्ने बेलामा के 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 काम लाग्यो होइन। 24 गते चाहिँ विध्वंस गर्नेहरू को चाहिँ मतलब चाहिँ लाई छनौट गरेर हामीले पठाइसकेपछि तिनी दोषी रहेछन् भने तिनको प्रतिवेदनले देखाएको त्यो मैले त्यही भने लगन पछिको पोतेको के औचित्य। त्यस्तो किसिमको चाहिँ नीति राज्यले अप्नाइरहेछ अहिले। यो आयोगको चाहिँ के अरे गरिराखेको छ, चाहिँ म्याद थप गरिराखेको छ, अब तेस्रोपल्ट थप गरिसक्यो, लग्यो चुनाव पछाडि। भनेदेखि अब यो चाहिँ हामीले के गर्न गइराखेका छौँ, यो दुनियाँले के इभ्यालुएसन गरिराखेको छ, यो चाहिँ देशी विदेशी छरछिमेकी शक्ति यो नेपालमा के गर्दैछन् यिनले, यो चिज उसले वाच गरेको छैन। जति चाहिँ स्टेक होल्डरहरू हिजोका चाहिँ असन्तुष्ट भएर पश्चिमाहरूले भनिरहेको छ, कति समीक्षकहरूको त्यो भनाइ छ, कति मतलब चाहिँ यहीँभित्रका चाहिँ जेन्जीहरू अथवा विभिन्न किसिमको चाहिँ तह र तब्काहरू सबैको चाहिँ असन्तुष्टिको परिणाम 23 गतेको भदौको 23 गतेको घटना थियो, त्यसपछि गएर चाहिँ 24 गतेको घटना थियो भन्ने कुराहरू जुन आइरहेछ। अब ती दुईटा कुराहरूलाई चाहिँ यथार्थ निर्क्योल गरेर सम्बोधन गरेर समाधान नगर्दै चुनावमा गयो भने के त्यो स्टेक होल्डरहरू सबै सन्तुष्ट भए त? अब त्यसमा चाहिँ नि डायग्नोसिस गरेर त्यसको चाहिँ नि यस्तो भन्ने खाका एउटा चाहिँ ल्याएर त्यसलाई कार्यान्वयन गरेर कारवाही गरेर त्यसपछि त्यहाँबाट चुनावमा जाँदाखेरि न सबै त्यो त्यस बेलाको घटना, दुवै दिनको घटनाको गराउने तत्त्वहरू सब गराउने असन्तुष्टिहरू तिनीहरू सबै सन्तुष्ट हुन्छ नि। राइट जस्टिस भयो, दोषीलाई कारवाही र चाहिँ अब निर्दोषलाई सफाइ भएर त्यसपछि के अरे गएर चाहिँ चुनावमा गएको भएन, ती निराकरण भएको हुने हो। यथावत त्यसलाई राखेर गएर हामीले के नतिजा पाउँछौँ र यो निराकरण हुन्छ, समाधान हो त यो। अब ती सन्तुष्ट हुन्छन् त, ती सबै चिज वाच गरिरहेछन् के भइरहेछ यहाँ। अब हिजो भनिएका अब जस्तो यहीँभित्रका जेन्जीहरूको कुरा भन्ने हो भने आन्दोलन छन्, मान्दैनौँ होइन, मिराज ढुङ्गानाहरू जेन्जीहरू एक तब्काले यो सरकारले गराएको यो निर्वाचन निकास बिनाको निर्वाचन हामीलाई मान्ने छैन, यसले निकास दिन्न भनेर आन्दोलनमै छन्। अब देखाइरहेका छँदैछन् आन्दोलनमा।
अब बाहिरका हो भन्ने हो भने आइपुगेका छन्, भारत, अमेरिका होइन आइरहेका छन्, हेरिरहेका छन्, यहाँको कहाँ कहाँको छ यसमा, चाइना होइन। अब छरछिमेकी विदेशीहरूले त वाच त गरिरहेका छ, अध्ययन त गरिरहेका छ नि यहाँ। अब यो समीक्षकहरूले उनीहरूलाई दोषारोपण गरिरहेछन्, टोटल पश्चिमाहरूले गराएको हो भनिरहेछन्। यदि हो भने त उनीहरूले त अध्ययन त गरिरहेछन् त। हालाकि उनीहरूले चाहिँ नि ठ्याक्कै चाहिँ मतलब चाहिँ नि विरोध गरेर चाहिँ नि दोष देखाएर नेपाललाई, नेपालीलाई चाहिँ आक्रमण गर्न कहाँ देखाउँछ, त्यसरी गर्छ त। म अहिले के भने अमेरिकाको आइराखेको छ अहिले अमेरिकाको ओपिनियन त्यहाँ जुन के त भन्दाखेरिमा जो चुनाव गराएर नेपालमा जो चाहिँ मतलब चाहिँ निकायले चाहिँ चुनावमा जनताको म्यान्डेट लिएर आउला त्यसलाई हाम्रो साथ समर्थन रहन्छ। पोजिटिभली कुरा गर्छ नि देशी विदेशी शक्तिले यहाँ चाहिँ देखाएर चाहिँ असन्तुष्ट जति भयो भने त्यो 23 गतेभन्दा पहिला कम्ती असन्तुष्टको परिणति हो त्यो रिजल्ट। तर प्रतिक्रिया त थिएन नि, कहीँ कतैबाट केही किसिमको चाहिँ असन्तुष्टि भयो हामी ठिक पार्छौँ यस्तो यस्तो त थिएन, आखिर त भयो त त्यस्तै त्यस्तै त हो नि। अहिले पनि के छ भन्दाखेरिमा यी त्यसलाई निदान नगरिकन अब चाहिँ नि यहाँ जुन जमर्को गरिँदैछ, अर्थात् जुन चिजमा दाग छ त्यो नमेटाइकन अगाडिपट्टि चाहिँ त्यो गर्दैछ नि, उसले बाहिरका शक्तिहरू जो जो होलान् तिनले विरोध पो गरेका छैनन्, तर चाहिँ नि वास्ता गरिरहेछ नि, वास्ता गरिरहेछ नि। सन्तुष्टि र असन्तुष्टि के गरे होला उनीहरूलाई भनेर हामीले अनुमान गर्ने कुराहरू हुन्, हामीले अनुमान गर्ने कुरा हुन्। भोलि नतिजा, भोलि त्यहाँ एक्सनमा जाने बेला अनि बल्ल थाहा हुने कुरा हुन्छ। जबसम्म एक्सन हुन्न तबसम्म जाने मान्छेलाई कुनै किसिमको चाहिँ प्रभाव हुने रहेछ, म त ठिकै रहेछु, ठिकै छ। अब जस्तो त्यही हो कुराकानी। अब यो किनभने यो मैले अघि बताएँ अलिकता के भने यत्र चाहिँ नि सत्ता सरकार बन्छन् सबै चिज चाहिँ किन फेल भएर गइरहेका छन्, पुरा अवधि चलाउँदैनन्, किनभनेदेखि इर्द गिर्द वरिपरि जो छ बेनिफिसियर हुनेवाला, मैले यो अगुवाहरूबाट यो बेनिफिट लिन्छु, अनि के त जो गरेको छ ठिक गरेको छ, उही चाहिँ नि हिजोका राजा महाराजाहरूलाई फेल गराए जस्तै अहिलेको अगुवा नेताहरूलाई पनि त्यही गराएको छ, ठिक छ सबै ठिक छ भन्ने, आफू पनि यसो चाहिँ नि उक्लिन खोज्ने, अलिकति स्वार्थ लिन खोज्ने, त्यो गरेर चाहिँ नि नेता अब गर्छु भनेर आएका। खासमा भन्ने हो भनेपछि यत्र कन्ट्रिब्युसन भएका शेरबहादुरजी जस्ता मान्छेहरूको कुरा गरौँ न, एउटा कुरा भनौँ। अब उहाँहरू चाहिँ नि आज चाहिँ के छ भन्दाखेरिमा यसरी फेलियर हुनुपर्ने हो त किन? किनभने उहाँहरूको चाहिँ सुरुवातको कुरा भन्ने हो भनेदेखि त शेरबहादुर देउवाको चाहिँ सुरुवात त चाहिँ अत्यन्त चोइसमा परेको एउटा चाहिँ नि ठिक ढङ्गको लिडर हो नि त। हुँदै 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 अब आफन्त इष्टमित्र चाहिँदेखिबाट कार्यकर्ता भजन मण्डलीहरूको प्रभावमा परेर आज यति बदनाम भएर आज चाहिँ नि हातपातमा पर्न पर्यो, कुटाइमा पर्न पर्यो र विस्थापित हुन परेको छ स्थिति त्यो छ नि। हो त्यो केले गराउने रहेछ भन्दाखेरिमा भजन मण्डली इर्दगिर्दका वरिपरिका तिनीहरूले चाहिँ नि नै फेल गराउने रहेछन्। तिनीहरूको चाहिँ सुझावलाई चाहिँ राम्रोसँग चिरफार गरेर जजमेन्ट गर्न नसक्नु नेताको कमजोरी हुँदो रहेछ। यो स्थिति छ नि, यो स्थिति छ। त्यो भावनाले अब अहिलेका यस्ता नेताहरू अहिलेका जुन चाहिँ नि शासन सत्तामा चाहिँ अहिले चुनावै गराएर जो आउलान् पनि यिनी पनि भजिन्छन् कि यिनी पनि के छ भन्दाखेरिमा यिनी पनि चाहिँ प्रयोगमा आउँछन् कि भन्ने शङ्का छ मलाई, आशंका छ। नयाँ पनि अहिले चार्ज लागिरहेका छन्, नयाँहरू जुन आउन लागिरहेका छन् पश्चिमाहरूले सिँगारेको यसले गरेको त्यसले मलाई त कम्तीमा भरोसा त छैन। किन भरोसा छैन भने बालेन शाहलाई, विशेष त बालेन शाहलाई मैले मेरो आफ्नो रिडिङमा बालेन शाहले चाहिँ नि गरेको जुन नगरपालिका महानगरमा गरेको एक्टिभिटिजले देखिन्छ नि, थाहा भइसकेको छ नि, उसले चाहिँ नि गरेको चाहिँ के छ भनेपछि एउटा रचनात्मक एउटा चाहिँ नि उपलब्धिमूलक कामै गरे देखिएको छ र चाहिँ के छ भने त्यसलाई मन पराएको पनि देखाएको छ। देशी विदेशीले अमेरिकाले यसलाई चाहिँ बालेनलाई एकदमै तुरुन्तै चाहिँ सपोर्ट गर्यो, यान त्यान गर्यो, अब उसलाई सिँढी बनाउनु लाग्छ, उसलाई अगाडि साह्रै यसो गर्नु लाग्छ, त्यसो गर्नु लाग्छ। अमेरिकालाई नेपाललाई चाहिँ यसो गराएर त्यसो गराएर के गर्नु छ र, होइन? उसले हेऱ्यो यसले छनक ल्यायो, यो केटाले गर्छ भनेर उसले सपोर्ट गरे होला। म सकारात्मक लिन्छु, मलाई त्यस्तो लाग्छ भने देख्नेलाई बुझ्नेलाई पनि त्यही लाग्यो होला भन्ने लाग्छ मलाई। आज चाहिँ नयाँले पनि पुरानाको के अरे प्रयोगमा आएको थिए नि, पुराना त भजेका थिए, बिकेता। यो यहाँको यस्तो चाहिँ दुखीको चरित्र नैतिकता चाहिँ नि किन्नलाई अथवा बिगार्नको निम्तिमा कुनै केही असजिलो हुँदो रहेछ, मैले त्यो देख्छु। किनभने कमजोर अब चाहिँ नि यहाँका नेताहरू चाहिँ नि को फिडब्याक हेरौँ त, अहिले अगुवा भएका नेताहरू प्रचण्ड, केपी शेर्पाहरूको यही तिनवटाको मात्रै हेरौँ, उनका हिमायती पछाडिका त कोही छोडिदिउँ। अहिले हिजो हेरेको थिएँ विष्णु पौडेल सुकुम्बासी थियो अस्ति, सुकुम्बासी मान्छेको कलङ्कीमा दरबार, उहाँ चाहिँ नि भैँसीपाटीमा दरबार कसरी भयो, उहाँ जग्गा जमिन, उहाँ यो उ त्यो, यस्ता कुराहरू मिडियामा मैले हेरिराखेका थिएँ। यस्ता उनका हिमायती केपीका, अब केपीको कथा के भन्ने हो अब भने यिनी अगुवाहरूको कथा हेर्दाखेरि पनि आज चाहिँ के छ भने यिनीहरूलाई यिनी कसरी चाहिँ अहिले आफू दरबारिया भए भन्ने कुरामा त यिनले आफ्नो नैतिकता बेचे, चरित्र बेचे। अनि त्यो चिज त चाहिँ नि छरछिमेकी विदेशीहरूले त छर्लङ्ग देखिरहेका छन्, यिनी अगाडि छन्। अनि यस्ताले कहीँ एउटा डिटरमाइन्ड भएर चाहिँ नि एउटा आफ्नो स्वाभिमान बचाएर अनि काम गर्न सक्छन् भन्ने कसरी होप गर्छ नेपाली जनताले एउटा, अर्को विदेशीले पनि यिनी त यिनी ड्यामेज हुन् भन्ने त उसले त हेरेर किनिसकेको छ त। यहाँ कतिपय चाहिँ नि उसो विदेशीहरूले पालेको छ होइन भन्ने कुराहरू पनि छ नि अहिले अगुवा भइरहेको मान्छेहरूलाई। अब त्यो किसिमको चाहिँ अवस्था म देख्छु। यो सबै चिजलाई त अहिले आएका नयाँ बालेन जस्तो मान्छेले अहिले चाहिँ त्यसरी भजिरहेको मैले देखिरहेको छैन। किन भन्दाखेरि आउँछ, उसको त केस छ, केस अहिले चाहिँ इन्डियन चिज अहिले सर्वोच्चमा तारिक बोकेको छ। हाल यहाँ त मुद्दा त के सजिलो छ, राष्ट्रियताको निम्ति र स्वाभिमानको निम्तिमा आफूलाई चाहिँ समर्पण गर्नको लागि बोलेको बोलीका कुराहरू लिएको एक्सन गतिविधिहरू हुन् भन्ने कुरो त्यो चाहिँ गौण छ। तर चाहिँ के छ भन्दाखेरि उसमाथि मुद्दा हाल्यो, अब ऊ तारिकमा छ, तर त केही छैन, त्यसको चाहिँ भोलि आउला। तर के त भन्दाखेरि उसले यसबाट के सिद्ध हुन्छ भने तुरुन्त उसले चाहिँ नि इन्डियाले चाहिँ के अरे मतलब चाहिँ नि अब बुद्धको चाहिँ नि यहाँको ऊ हो अथवा फिल्मकै एउटा उसमा चाहिँ नि उसले चाहिँ नि प्रतिबन्ध लगाइसक्यो, अथवा अब त्यो जस्तो चाहिँ नि सीमामा पार्यो हाम्रो जग्गाको चाहिँ मतलब उसको नक्सामा भन्ने आयो, त्यहाँ आयो, आउँदा बित्तिकै उसले पनि हाम्रो चुच्चे नक्सालाई ल्याएर चाहिँ नि उसले चाहिँ नि यहाँ चाहिँ आफ्नो महानगरको चाहिँ अफिसमा टाङ्यो। ऊ त हल्लिएन नि, यथार्थलाई त आत्मसात गर्यो नि, कसै कोही मस्त रिसाउला र खुसाउला छैन उसलाई। उसले त के छ देशको स्वाभिमान र एउटा चाहिँ राष्ट्रियताको निम्तिमा आफूलाई कुर्बानी गरेको समर्पण गरेकै देखिन्छ भाव। भनेपछि आज बिकाउ भयो, फलानाले प्रयोग गर्यो, फलानाले त्यो गर्यो, आधारहीन कुराहरू हुन् यिनीहरू सबै एउटै हुँदैनन्। आफूले उही चाहिँ के छ भन्दाखेरिमा के त भन्दाखेरि अब उही चाहिँ नि साउनमा आँखा फुटेका गोरुले सधैँ हराभरा देख्छ अरे क्या भने जस्तै आफूले त्यही गरिरहेछ। त्यहाँबाट अर्काले अरू तौर तरिकाबाट चलेको कुरालाई पनि त्यो त त्यहीँबाट चाहिँ गलत तरिकाले आफू चले जस्तै चले होला होइन अनि भनेर त्यस्तै गरेर दृष्टान्त हेर्छु क्या मैले यसो। त्यो रवि लामिछानेमाथि पनि उसले अमेरिका गयो, कयौँ वर्ष काम गर्यो, उसले चाहिँ के अरे प्राइभेटमा काम गर्यो भोल्युममा होइन, उसले आफ्नो स्किलले आर्जन गर्यो होला होइन। अब चाहिँ सरकारी सेक्टरमा काम गर्ने बेलामा अथवा 4-5 महिना मन्त्री भएर गर्दाखेरि उसले केही बदमासी गरे त कहीँ कसैले देखाउन सकेका त छैन। तर यिनलाई पचेन किनभने यिनी पुरानाले जे गरेका थिए त्यही हामीले गरे जस्तै गरेर त कमा होला यसले। यहाँ उनीहरूले चाहिँ कुनै व्यवसाय नगरिकन राजनीतिबाटै आर्जन गरेर चाहिँ नि तामझाम गर्न पर्या। अब उसको तामझाम मेहनत गरेर दुःख गरेर आर्जन गरेको कुरालाई त्यही यसले पनि चाहिँ त्यस्तै गरेर गरे होला भनेर चाहिँ नि होइन अब चाहिँ नि उसलाई खेदान गरे अवस्था म त त्यस्तो देख्छु क्या। किनभने सिद्ध गर्न सके अवस्था छैन कि सिद्ध गर्न सक्न पर्थ्यो, सिद्ध गर्न सक्दैन भनेपछि त्योभन्दा अर्को के हो त? हाम्रा चाहिँ नेपाल हाम्रा यी उही के छ भन्दाखेरि अथवा यी पुरानाहरूको चाहिँ इभ्यालुएसन रिडिङ के होला देख्छु म यसमा भने समुद्रमा गएर चाहिँ के अरे होइन अब नुहाएर आयो त्यसले त हिरा टिपेरै ल्यायो होला भनेर चाहिँ नि अब यिनीहरूले त त्यही गर्ने, आफू गएपछि त्यही गर्थे त्यहाँ गएर चाहिँ नि। अनि त्यसपछि त्यो पनि गएको थियो, त्यसले पनि ल्यायो होला। तर उसले चाहिँ के अरे चाहिँ गएर ढिकमा गएर चाहिँ नि एउटा चाहिँ नि खुट्टा चोपलेर आयो, समुद्रभित्र तल सतहमा पुगेकै होइन भन्ने कुरा यिनले बिर्से। आफू गएर जे गर्थे त्यही गरेछ भन्ने सोच्छन् क्या यिनीहरूले। त्यो भएर चाहिँ नि खेद्या छन् भन्ने देखिन्छ, होइन भने प्रुफ गर्न पर्यो। अब लौ यदि चाहिँ नि अब भन्ने हो भनेदेखिबाट अहिले कत्रा कत्रा कुराहरू छन् चाहिँ मतलब चाहिँ पुराना पार्टीका अगुवा नेता यीहरूप्रति लागेको छ, जति केसहरू छन् नि सबै मिलीभगतमा भएको छ। जसले जसले गरेका छन् तिनी पलायन छन्, कोही भागेका छन्, कोही तिनलाई संरक्षण जब अगुवाले गरेका छन् भनेपछि त्यहाँ सेयरिङ भएको छ त गरेका छन्, न त किन गर्थे संरक्षण छ नि।
कुराहरू त। त्यो हुनाले यो विकृति विसङ्गति गर्ने गराउने यी पुरानाहरूको बढ्ता देखिन्छ। नयाँहरूले अलिकति कमसेकम यसबाट पनि सिको ल्याएर शिक्षा ल्याएर कहीँ यो विकृतिलाई देखेर उनीहरूले समाधानको लागि आफूलाई अग्रसरता गराजस्तो पनि देखिन्छ। घन्टा घन्टा अहिले रवि लामिछानेको स्पिच सुनिरहेको छु मैले बाहिर प्रचारमा गएको बेलामा, के अरे घन्टा घन्टामा हामीहरूले चाहिँ के अरे भ्रष्टाचारको कुराहरूलाई कोट्याएर चाहिँ अगाडि ल्याउँछौँ, हामी आउनु पर्यो भनेर गर्न पनि खोज्या हो। कमसेकम थाहा हुन्छ नि मान्छेले गर्ने नेचरको हो कि होइन भनेर। यसै यसै हिजो यता पुरानालाई हप्काइरहेछन् चाहिँ यहाँ केपीजीहरू लगायतलाई जनताले हप्काइरहेछन्। अब चाहिँ प्रचण्डजी जस्ता मान्छेलाई चाहिँ पाँचौँ ठाउँ भयो, अब चुनाव जति चुनाव आउँछन् ठाउँ छोडेर जाने, किन दिएको बाचा वचनबद्धताहरू चाहिँ राम्ररी सन्तोष गराएर त्यो क्षेत्रलाई चाहिँ यो महत्त्व दिएर चाहिँ त्यहाँको काम कारबाही गरेन सकिया भएन, फेरि त्यहाँ दोहोरेर जाने हो, त्यो सकिया छैन। अनि दौड्न परिरहेछ ठाउँ ठाउँ। अब कहिले के बहाना भन्न परिरहेछ, कहिले हेड क्वार्टर रुकुम हाम्रो यहाँ चाहिँ यो चाहिँ जनयुद्धको थलो हेड क्वार्टर हो, अब त्यो हेड क्वार्टरको माया लगाएर अब यहीँबाट चाहिँ भनेर चाहिँ आएको छु भनेर अहिले रुकुम गएर भन्दै हुनुहुन्छ। भन्दाखेरिमा होइन, अब यो चाहिँ यो विविध बहानामा मात्रै अब अन्तिम हो मेरो यसपल्ट हो, त्यसपछि चुनाव लड्दैन, अर्को चाहिँ जाने होला नि अर्कोपल्ट फेरि। यस्ता किसिमका चाहिँ नि कुराहरू गरेर हिँड्नु परेको छ। काम गरेपछि यस्ता कुराहरू हिँड्नुपर्छ। तँ आइदेल गरिदेल, तैँले आज चाहिँ नि लाखौँ मान्छेहरू चाहिँ गर्ने प्रारूप देखायो हुनाले त होला नि रवि लामिछाने चाहियो भनेर यत्र मान्छेहरू किन उत्रिन्छन्, जहाँ जहाँ सागर मान्छेहरू किन भेला हुन्छन् होइन। अब बालेन जाँदा त्यस्तै किन हुन्छ, देखायो नि, छनक देखायो नि, महानगरमा छनक देखाएको छ। त्यो हुनाले लोलोपोतोले मान्नेवाला छैन। अब त प्र्याक्टिकल्ली चाहिँ नि देख्नेवाला। गगनले आफूलाई परिमार्जन गरेर केही चिज गर्छु भनेर प्लान अहिले पुरानाहरूलाई विस्थापित गराएर अलिकति चेन्ज ल्याएको अवस्था छ र योजना बनाएको अवस्था देखिन्छ। त्यसले गर्दा पनि अलिकति आस्था बढ्या होला मलाई लाग्छ। किन सुध्रेर आउनेलाई त फेरि नेपाली जनता त सोझो छ, जसले साँच्चैभन्दा विश्वास दिलाएर सुध्रेर आउने चेष्टा गर्छ त्यसलाई भरोसा गर्छ नेपाली जनताले। त्यसो भए हुनाले अब यी सब कुराहरू हेर्दाखेरिमा अब सुधार नभएसम्म यो चाहिँ नि बेकारको बकमफुसी कुरा गरेर अर्कालाई जिम्मेवारी थुपारेर अथवा दोष थुपारेर मुक्त लिने कुरा होइन, आफ्नो आफ्नै जिम्मा हो। हाम्रो देशको जिम्मा हामीले नै लिने हो। हामीले राम्रो गरेपछि सबै मित्रहरूको चाहिँ सपोर्ट सहयोग राम्रो हुने हो, हामीले नराम्रो गरेपछि नराम्रो हुने हो। यस्ता किसिमका राज्य सञ्चालन गर्नेले खै यो आयोगको प्रतिवेदन पनि सार्वजनिक नगरिकन चुनाव पर लग्नु, खुबै चाहिँ मित्रहरूले छिमेकीहरूले सारा बाहिरकाले अह कस्तो राम्रो काम गर्यो भने होला, यसलाई नेपाली जनताले थुकिरहेछ भनेपछि छिमेकी मित्र राष्ट्रहरूले के भनिरहेछ, यो के गरेको यो भनेर। त्यो हुनाले यो सबै चिज हाम्रो चाहिँ अगुवाहरूबाट सारा सब चिज विकृति भएको अगुवाहरूबाट। अब यसपल्ट अब हेरौँ न, अझै पनि कस्तो अन्यल छ यहाँ भन्दाखेरिमा, अझै पनि के छ भन्दाखेरिमा यो हो कि होइन, हुने हो कि होइन टाइप छ। अब 18 दिन बाँकी रह्यो चुनाव, अझै त्यस्तो छ यार। राज्य लाया छ गर्ने भनेर गराउने भन्ने किसिमकै चाहिँ छ, तर यहाँ विभिन्न किसिमका आवाजहरू सुन्नमा आउँछ, अदालतको कुरा कहाँको कुरा कहाँको कुरा अन्यले छ भन्ने टाइपका पनि व्याख्या अझ कतिपय ठोक्केरै भनिरहेछन्, हुँदै हुँदैन पनि भन्ने पनि छन्। अभियन्ता मै हुँ भन्ने अभियन्ताहरू विश्लेषकहरूको कुराहरू पनि सुन्छु। त्यो हुनाले यो अस्थिरतालाई चाहिँ हामीले सदा राखेर होइन, अब चाहिँ नि हामीले चाहिँ यो अस्थिरता दीर्घकालीन समाधानतर्फ जानुपर्छ। त्यसको समाधान अब राउन्ड टेबल कन्फरेन्स नै हो। सर्वपक्षीय सर्वदलीय सबै बसेर एउटा निदान एउटा निर्क्योल निकालेर नै अगाडि जानुपर्छ, नत्र जिउका त्यो समस्या यथावत रह्यो, भोलि मुभमेन्ट फेरि अपरिहार्य छ। अहिले किन आन्दोलन त चलिरहेछ, विभिन्न तह तबकाले आन्दोलन गरिरहेका छ, किनभने यो हुनुपर्ने काम भएन भन्नेको त जग जाहेर छ नि। लोलोपोतो पारेर हुन्छ र नबुझ्छ र अब संसार यो सारा चिज चाहिँ नि ले बुझ्न सक्ने भइसक्यो नि त। आज चाहिँ नि च्याट जिपिटीलाई सोध्ने हो भनेपछि कस्तो समस्याको हल चाहियो प्याट्ट भनिदिन्छ। समस्या यस्तो छ, रोबोटका कुराहरू छन्। आजभोलि चाहिँ अब चाहिँ नि विश्व त यसरी गइरहेछ, म्यान पावर अब चाहिँ नि नचाहिने, अब डक्टर जजहरू सारा चिज अब रोबोटबाट हुने, अब चाहिँ नि त्यो खालको जमाना आइसकेको छ। सारा चाहिँ के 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 यथार्थ कुरो त्यहाँबाट चाहिँ नि मेसिनरी चिजले पत्ता लगाउने बेला छ। लोलोपोतो पारेर जनतालाई ढाँटढुँट पारेर अझै पनि हामीले चाहिँ फेरि पनि यिनी जनतालाई चाहिँ उ गर्न सक्छौँ कि भ्रममा पारेर भनेर यी अगुवाहरू विशेष त आजसम्म चलाएका अगुवाहरूले त्यो चेष्टा गरिरहेका छन्। त्यो चिज चाहिँ अझै पनि जाल प्रपञ्च गरेर केही गरेर केही गरेर त्यो चिज छ। त्यो चिजमा जनता सचेत भएर अब चाहिँ वास्तवमा भोलि आशा गर्ने हो भने देशलाई निकास दिने कुरामा गर्ने हो भनेदेखि अब मैले त पहिलो समस्या हल त चाहिँ सर्वपक्षीय सम्मेलनबाट एउटा निर्कल निकालेरै चुनावमा जानुपर्ने देख्छु। अझै पनि केही गरेर अलिकति साह्रो भए पनि केही गरेर भए पनि होइन, अब गएछ कुनै हालतमा चुनाव भने अब जनताको हातमा निर्णय गर्ने बेला छ कि चाहिँ नि सारा कुरालाई बुझेर अब चाहिँ नि नयाँ गर्न सक्ने तब्कालाई अब दुई थरी देखाएको छु, गगन थापा काङ्ग्रेसको र चाहिँ नि अब रासपा रवि, प्रथम रवि हो, त्यसपछि बालेन, अब दुईवटा सँगै छन्, जसलाई गर्छन् त्यो त यिनले केही दिन्छन् कि भन्ने लाग्छ। जनताले राइट जजमेन्ट गरेर यो तर त यो यही दुईवटा ठाउँमा एक ठाउँलाई मत मेजोरिटी दिनपर्ने आवश्यकता मैले देख्छु। यदि सुधारको अपेक्षा गर्ने हो भने, होइन भने फेरि अर्को चुनावमा आउँछ, उनीहरूलाई दिने हो भने उही कुरा उही मुद्दा उही यथावत रहने हुन्। अरूको आज यति अरब भन्ने छन् बाहिर, अब त्यहाँ थपेर खरबमा जाने हुन्। अब यो सबै चिज त्यही हुने हो, जे गरेका छन् त्यही हुन् त हो नि, त्यही गरिरहेका छन्। जो हेबिट छ मान्छेले त्यो हेबिट त छोड्दैन नि। रिहाबमा राखेर ड्रगिस्टलाई चाहिँ बाहिर निक्ल्यो भने।